खै म आफै यत्तिकै हराइरहेको थिएँ, जो कामहरू गरिरहेको थिएँ हुन्छ नि, खोज्नु पनि भएन कसैले, म आफै पनि त्यसरी अगाडि जाम बोलौँ भन्ने पनि भएन, अलिकति बिरामी पनि थिएँ म। फ्यामिली त एकदमै मिस हुन्छ, किनभने अब साथीभाइ यताउता भन्ने चिजहरूले खासमा जब एकदमै गाह्रो पर्छ, बिरामी पर्छ मान्छे, जब अशक्त हुन्छ मान्छे, त्यतिखेर चाहिँ को आफ्नो को परको भन्ने कुरा ठ्याक्क चिनिन्छ। अनि अरूबाट चाहिँ एक्सपेक्टेसन राख्ने नै हाम्रो चित्त दुखाउनुको मेन रिजन हो। सबैजना सधैँ तपाईँसँगै हुन्छ भन्ने नहुँदो रहेछ। आँखाभरि आँसु भए पनि, मनभरि पीडा भए पनि, के छ मम्मी ठिक छ, के गर्नुभयो, कसो गर्नुभयो, अब तपाईँले मलाई कस्तो इमोसनल बनाउन खोजेको हो कि के हो।
होइन, किन भन्नु?
एउटा मान्छेले झुट बोल्यो भने नि आमाको याद आउँछ, कसैले चित्त दुखायो भने नि आमाको याद आउँछ। मेरो आमा भए चाहिँ यस्तो गर्नुहुन्थेन होला। मेरो आमाले चाहिँ मलाई बुझेको छ, अरूहरूले जस्तो भन्दा चाहिँ मेरो आमाले चाहिँ बुझेको छ। कहिले कहिले चाहिँ फोन गर्छु, फोन राख्छु, अनि कहिले कहिले रुन्छु मजाले, तर भन्दिनँ। आँसु देखाएर केही फरकै पर्दैन, बरु दुई चारजना मेरो दुश्मनहरू हुनुहुन्छ भने बरु खुसी हुनुहुन्छ मेरो आँसु देखेर, त्यो किन गराउने होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्गखबर। रङ्गखबरको साथमा छु म सुषमा कार्की र आज मेरो साथमा हुनुहुन्छ कलाकार रोशनी कार्कीजी हुनुहुन्छ। आज कार्कीको कुरा हुनेछ र उहाँले एकदम हिट गीत पनि दिइराख्नु भएको छ। साथै अहिले पनि उहाँको भर्खरै मात्र नयाँ गीत आएको छ, त्यस रिलेटेड पनि हामी कुरा गर्नेछौँ र मिडियाबाट अलिकति टाढा हुनुभएको छ, गीत चाहिँ आइ नै रहेको छ तर के हो खास कुरा त्यो चाहिँ थाहा छैन, त्यस रिलेटेड पनि कुरा गर्नेछौँ। आउनु ढिला नगरिकन उहाँलाई रङ्गखबरमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
Thank you.
सन्चै हुनुहुन्छ नि?
अलिकति बिरामी थिएँ, अहिले चाहिँ ठिकै ठिकै छु।
त्यही भएर हो मिडियाबाट अलिकति टाढा हुनुभएको।
त्यस्तै पनि हो, म अलिकति बिरामी परेँ एक दुई महिना चाहिँ पछिल्लो समय, अहिले भर्खर भर्खरै काम गर्दैछु, तर बिरामी भए पनि काम चाहिँ गरिरहेको थिएँ, किनभने भिडियो त आइरहेछ नि त, अनि त्यस कारणले गर्दा चाहिँ यो अलिकति
कलाकार हुन गाह्रो छ।
गाह्रै छ, तर रमाइलो पनि छ।
र अहिले भर्खरै मात्र तपाईँको गीत आएको छ चिरञ्जीवीसँग होइन, सो कस्तो रह्यो यो गीतको अलिकति भनिदिनु।
यो गीत चाहिँ जोडी मरेको, यो गीत आफैमा एकदमै राम्रो छ। हामीले भर्खरै एउटा सानो प्रेस मिट पनि गऱ्यौँ। अनि यो गीत चाहिँ मलाई पर्सनली एकदमै मन परेर पनि मैले गरेको दोहोरी गीतहरू मध्येमा धेरै नै राम्रो लागेको गीत हो। अनि मैले जस्तो खालको क्यारेक्टरहरू गरिरहेको हुन्छु त्यस्तै त्यस्तै क्यारेक्टर माग्ने खालको गीत र एकदमै मिठो गीत भएकोले हामीले काम गरेको छौँ। तपाईँहरूले हेर्नुहोला, एकदमै मलाई आफैलाई राम्रो चाहिँ लागेको छ। अब तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो सन्तान त सबैलाई राम्रो लाग्छ भन्छन्, त्यस्तै आफूले काम गरेको गीत भिडियो त एकदम राम्रो लाग्छ आफूलाई। तपाईँहरूलाई कस्तो लाग्छ यसो हेर्नुहोला। Thank you.
प्रायः तपाईँको म्युजिक भिडियो चाहिँ स्टोरी बेसमा भन्छ कि कति अडियन्सको मनमा बस्न र कति अडियन्स चाहिँ तपाईँको म्युजिक भिडियो हेरेर रुने पनि गर्नुहुन्छ र हाँस्ने पनि गर्नुहुन्छ होइन, रमाउने पनि गर्नुहुन्छ। आफूलाई चाहिँ कतिको टच हुन्छ आफूले गरेको कामहरूको?
टच हुन्छ कुनै कुनै कामहरू चाहिँ म कहिलेकाहीँ चाहिँ अब एकदमै प्रेसर लिएर काम गर्ने बानी छ मेरो चाहिँ। अनि कोही कोही बेला चाहिँ मैले अब यो पालि चाहिँ म अलिक कम प्रेसर लिएर गर्छु भन्यो भने चाहिँ मेरो त्यो कामै बिग्रिहाल्छ। त्यो एकदमै सोचे जस्तो राम्रो हुँदैन, कथामा नडुबिसकेपछि त्यो राम्रो हुँदै हुँदैन यत्तिकै पनि। अनि अरू अरू क्यारेक्टरमा चाहिँ प्रायः जानेर मैले अलिकति मेहनत गरेर अलिकति क्यारेक्टरमा बसेर मैले काम गरेको हुन्छु, त्यो चाहिँ फिल हुन्छ। एकदमै दुखी क्यारेक्टर छ भने अब आज पनि यो जोडी मरेको भन्ने हेरिराख्दाखेरि त्यो क्यारेक्टर आफूले गरिराख्दा चाहिँ फिल भएको थिएन त्यति धेरै, मलाई माया लाग्दो देख्छ होला भनेर होइन, मैले यहाँबाट हेर्दाखेरि चाहिँ म आफूभन्दा पनि त्यो क्यारेक्टरै देखेँ आज। अनि त्यसले फरक पार्छ एकदमै, कति दिनसम्म सम्झिन्छ त्यो क्यारेक्टरको कुराहरू यताउता, फरक त पारिहाल्छ अभियसली।
ग्लिसरिन युज हुन्छ कि हुँदैन? तपाईँले चाहिँ स्पेसली गर्नुहुन्छ किन? कति कलाकारहरूले युज गर्नुहुन्छ रुन अलिकति गाह्रो हुन्छ भनेर होइन?
ग्लिसरिन युज गर्ने भनेर ग्लिसरिनमै मात्रै हालेर यत्तिकै रोए जस्तो गर्ने मात्रै अथवा पीडा भए जस्तो गर्ने मात्रै भन्दा पनि म आफू चाहिँ त्यो कुरामा लजिक खोज्छु, के कारणले रोएको त, कसरी रोएको त। अनि अब कहिलेकाहीँ त्यो हुँदाहुँदै पनि आफूले ट्राई गर्दा गर्दै पनि आफ्नै मेथडहरू युज गरेर ट्राई गरिराख्दा पनि भएन भने चाहिँ कहिले कहिले चाहिँ त्यो फिलको लागि चाहिँ ग्लिसरिन हाल्नुपर्छ, थोरै आँखा रसाएपछि बल्ल फिल आउँछ। अझै अब त्यसपछि चाहिँ आफू गर्न सकिन्छ। कोही कोही बेला चाहिँ जब ब्लक भइरहेको हुन्छ त्यतिखेर चाहिँ युज गरिन्छ ग्लिसरिन।
तर हजुर थिएटर कलाकार हुनुहुन्छ, बुझ्नुहुन्छ सबै कुराहरू र भर्खरै मात्र आफ्नो करोडौँ क्लबमा पुग्न लागेको गीत याद छ कि याद छैन हजुरलाई? अब धेरै म्युजिक भिडियो गर्नु
याद छ लगभग।
जाम भो माईली भन्ने अहिले करोडौँ क्लबमा पुग्न लागेको छ होइन।
हजुर,
सो यसको लागि तपाईँलाई congratulation।
thank you so much.
यो गीत आयो तर हजुर अलिकति टाढा हुनुभयो। यो गीतको बारेमा एकदम कुरा गर्न मन थियो र यसबारे अडियन्सलाई पनि एकदम जान्न मन थियो, किनभने गीत आफूमा एकदमै राम्रो, स्टोरी हेरेर सस्पेन्स एकदमै लास्ट मोमेन्टमा गएर थाहा हुन्छ हामीलाई होइन। सो यो म्युजिक भिडियो कस्तो रह्यो, कति राम्रो छ लोकेसन पनि होइन,
यो म्युजिक भिडियो चाहिँ अलि गाह्रै गरी गरेको हामीले होइन, अलिअलि समस्याहरू पनि आएको थियो। अनि गर्मी थियो लास्टै त्यतिखेर, त्यति गर्मी महिना त थिएन तर चितवनमा गरेको सुटिङ, अनि एकदमै धेरै गर्मी थियो। अनि म त्यहाँमाथि अब स्पोर्टमै गएर चाहिँ डान्स गर्न सक्ने मान्छे म होइन, अनि मलाई चाहिँ अलिकति प्रिपरेसन प्र्याक्टिसहरू अलिअलि डान्स गर्नलाई पनि चाहिन्छ भन्ने लाग्थ्यो। म चाहिँ एकदमै नर्भस भएको थिएँ यो गर्ने बेलामा। तर मैले आफूले चाहिँ मैले यो गीत हिट हुन्छ भन्ने हिसाबले पनि होइन, तर यो गीत पनि आफूलाई एकदमै मन परेको भएर चाहिँ मैले एकदमै मेहनत गरेर कसरी हुन्छ चाहिँ मैले डिरेक्टरको कुरा चाहिँ सुनिराख्ने, डिरेक्टरले भनेको जस्तो कसरी हुन्छ, प्लस मैले कसरी यो चिजलाई न्याय दिन सक्छु, यो चाहिँ मैले एकदमै धेरै सोचेर काम गरेको थिएँ त्यो टाइममा। आउटपुट के आउँछ मैले सोचिनँ, तर मैले यसमा चाहिँ अलिकति न्याय गर्नुपर्छ किनभने अलिक फरक छ नि त। अगाडि अगाडि चाहिँ मैले
टिपिकल गाउँले परिवेशको छ होइन।
टिपिकल गाउँले परिवेश अनि अलिकति चुलबुली केटी अनि अलिकति खुसी, जुन चाहिँ मलाई अलिकति गाह्रो हुन्छ खुसी हुने एक्टिङहरूमा चाहिँ अलिकति मैले धेरै गर्न पाइरहेको छैन, खालि स्याड स्याड रुने रुने भइरहेको थियो। अनि त्यतातिर गइरहेको बेलामा त यो अलिक फरक टाइपको लभ स्टोरी राम्रो खालके पनि होइन, अलिअलि च्यालेन्जेस पनि छ बिचमा, तर एकदमै राम्रो चुलबुले लभ स्टोरी टाइपको भएर चाहिँ मलाई अलिकति अनि डान्स भएर चाहिँ च्यालेन्ज भएको थियो। तर चाहिँ त्यही गरियो, राम्रै भयो के थियो भने
अडियन्सले धेरै माया गर्नुभएको छ यो गीतलाई।
एकदमै एकदमै म त यति आभारी छु कि अडियन्सहरूप्रति। मलाई एकदमै मैले अहिलेसम्म जति पनि कमाएको छु, जे कमाएँ होला यो इन्डस्ट्रीमा आएर, तर यो गीतले जुन अडियन्स दियो मलाई, त्यो चाहिँ मेरो एकदमै अमूल्य कमाइ हो जस्तो लाग्छ अहिलेसम्मकै।
अब छ नि अडियन्सले रोशनीजीलाई हेर्ने नजर अलिकति चेन्ज भएको हो, किन भन्दाखेरि म्युजिक भिडियो तपाईँको अलिअलि त्यस्तै त्यस्तै टाइपको अब लोकगीत जस्तो अब गाउँले परिवेशको अलिक डान्स टाइपको चाहिँ आएको छैन डान्स बेसमा होइन।
कसरी पो आएको छैन हो कि जस्तो लाग्छ कहिले कहिले चाहिँ। खासमा अब म त डान्सर बन्छु भनेर काठमाडौँ छिरा मान्छे हो होइन, तर पछिल्लो समय चाहिँ अब मैले थिएटर जोइन गरेँ। थिएटर जोइन गरिसकेपछि एक्टिङको रस भन्ने मतलब रस बस्यो लाइफमा होइन, एक्टिङ चाहिँ गर्न पाए हुन्थ्यो जस्तो भन्ने भयो। अनि डान्स त गर्छु, अझै पनि मलाई खुसी लाग्छ डान्स गर्न होइन, तर प्रपरली पहिला जसरी गर्न सक्दिनँ अहिले, किनभने अब प्र्याक्टिस चाहिँ एकदमै एक्टिङतिर भएको भएर चाहिँ। अनि अब अडियन्सहरूले पनि अब जे देख्नुभयो त्यसैलाई फलो गर्ने मन पराउने त हो नि। मलाई अब कतिजना डिरेक्टरहरूले सोध्नुहुन्छ डान्स पनि गर्नुहुन्छ र तपाईँ भनेर सोध्नुहुन्छ, तर मलाई एकदम इन्ट्रेस्टेड छ। अब एकैचोटि गरिहाल्न चाहिँ सक्दिनँ, अलिकति प्र्याक्टिस भयो भने चाहिँ म गर्न सक्छु। अनि अब अडियन्सहरूलाई पनि त्यही भयो होला, यस्तै खालको क्यारेक्टर गर्दा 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 चाहिँ अब यस्तै बानी भयो होला कि सायद।
र अघि कुरा गरेको थिएँ नि, एक ग्यापै भयो रोशनीसँग कुरा नगरेको, गीत चाहिँ एकदमै हिट भयो तर कुरा गर्न खोज्दा फेरि कहाँ हराउनु भयो जस्तो भइरहेको थियो होइन। के भएको थियो खास गरी हजुरलाई?
खै म आफै यत्तिकै हराइरहेको थिएँ, जो कामहरू गरिरहेको थिएँ, अनि म मेरो खासमा त्यस्तो खोजी पनि भएन। अनि मलाई मेरो काम हेरेर सबैजना रमाइदिए हुन्छ, मलाई खोज्नु पनि पर्दैन, बेला बखत आइहाल्छु यसरी होइन। म आफूले काम गर्न पाइरहेको थिएँ त्यो समयमा चाहिँ मलाई त्यसरी हुन्छ नि खोज्नु पनि भएन कसैले, म आफै पनि त्यसरी अगाडि जाम बोलौँ भन्ने पनि भएन, अलिकति बिरामी पनि थिएँ म, प्लस काम पनि गरिरहेको थिएँ अलिअलि, त्यही भएर चाहिँ अलिकति खै के भयो भयो अलिकति ग्याप चाहिँ भयो है। तर
के हो अब हुन्छ नि कलाकार भइसकेपछि हुन्छ नि खाने टाइम मिल्दैन, त्यसले गर्दा कति प्रब्लम आइपुग्छ। एक त अब तपाईँ इलामबाट बिलङ गर्नुहुन्छ, यहाँ काठमाडौँमा एक्लै बस्नुहुन्छ, खाना बनाऊ खाऊ यो सबै कुरा म्यानेज गर्नु एकदमै गाह्रो हुन्छ है। त्यो टाइममा चाहिँ फ्यामिली कतिको मिस हुन्छ र स्पेसली अघि भन्नुभयो नि तपाईँ बिरामी पर्नु भएको थियो, त्यो टाइममा चाहिँ कतिको मिस भएको थियो?
एकदमै फ्यामिली त एकदमै मिस हुन्छ, किनभने अब यहाँनिर चाहिँ मान्छेहरू आफ्नो काम भइन्जेलसम्म साथीभाइ यताउता भन्ने चिजहरूले खासमा जब एकदमै गाह्रो पर्छ, बिरामी पर्छ मान्छे, जब अशक्त हुन्छ मान्छे, त्यतिखेर चाहिँ को आफ्नो को परको भन्ने कुरा ठ्याक्क चिनिन्छ। अनि त्यो बेलामा चाहिँ आफ्नो फ्यामिली जस्तो चाहिँ कोही पनि हुँदैन, आफ्नो फ्यामिली कोही आफन्त भइदिए हुन्थ्यो यसो हेल्प गर्नलाई भन्ने जस्तो लाग्छ। अब हरेकचोटि सम्झिन्छु नि फ्यामिली त कति कति कुराहरूले गर्दाखेरि सँगै बस्न मिल्दैन होइन, त्यो फरक छ। अब हामी सबै आफै आफै आफ्नो आफ्नो गर्ने भएको छौँ, अनि सँगै बस्न मिल्दैन, सकिँदैन। अब खानपिन कहिले कहिले 12-1 बजे 2 बजे सुटबाट आइएको हुन्छ भोकै, अब रुममा चाउचाउ हुन्छ, कोही बेला त्यो पनि हुँदैन। अनि पकाएर खान चाहिँ अलिकति अल्छी पनि हुन्छ, भोक पनि लागिरहेको हुन्छ, तर अब त्यसै सुत्नुपर्छ कहिले कहिले चाहिँ। अब त्यो कामले गर्दा अल्छी पनि भइन्छ, टायर्ड हुन्छ, दिनभरि काम गरेको निन्द्रा लागेको हुन्छ, खाइँदैन, यस्तै यस्तै भइरहन्छ। परिवार चाहिँ एकदमै मिस हुन्छ यो दौरानमा चाहिँ।
र कोही हुन्छ नि अब थाकेर आयो, मम्मी भइदिए भए मम्मी पानी तातो पानी ल्याइदिनु हुन्छ, यस्तो भएर कुरा सेयर गर्न होइन?
त्यो गर्नु मिल्थ्यो, अब अहिले चाहिँ मिलिरहेको छैन। मम्मी हुँदाखेरि मलाई तातो पानी तताएर ल्याइदिनु पनि भन्दैन थियो, म गफ गर्दा गर्दै आफै तताउँथेँ म, होइन, म त्यति पनि दुःख दिँदिनँ थिएँ। मेरो साथमा कोही हुँदाखेरि म एकदमै खुसी हुन्छु, म कसैको कम्पनीलाई एकदमै इन्जोय गर्छु होइन। आफ्नो जोसुकै होस्, आफ्नो आफन्त साथीभाइ जोसुकै भए पनि कोही भयो भने अलिकति एनर्जी चाहिँ आइहाल्छ नि यत्तिकै पनि।
र अघि भन्नुभएको थियो नि 2 महिना बेड रेस्टै गर्नुभयो,
लगभग एकदमै कस्तो भने काम कुनै कुनै गर्नै पर्ने काम अनि लिएको काम गर्नै पर्ने भएको कामहरू चाहिँ मैले त्यो सुतेर उठ्न नसक्दा नसक्दै पनि गएर काम गरेँ, तर त्यो त्यस्तो राम्रो त भएन नि त। अनि त्यही भयो, 2 महिना लगभग सुतेँ। त्यसमा 3-4 दिन 4-5 दिन कुनै सुटिङहरू गरेँ होला, एक एक दिन गरेर होइन, एउटाको एक दिन गरेर त्यस्तै भयो।
त्यो 2 महिनाको दौडानमा चाहिँ के कुरा चाहिँ हुँदो रहेछ? किनभने तपाईँ अब सुटिङमा गइरहने, तपाईँको रुटिनै अर्कै थियो। त्यो 2 महिना तपाईँ टोटली बेड रेस्टमा बस्नुभयो, सकेको कामहरू मात्र गर्नुभयो नि, त्यो टाइममा चाहिँ के के फिल हुँदो रहेछ मनमा, के के कुराहरू चाहिँ आउँदो रहेछ?
मलाई चाहिँ यसपालि रियलाइज भएको एकदमै ठुलो कुरा भनेको सोधिहाल्नु भयो है, कसैले सोधेको त थिएन मलाई, तर मलाई मनमा लागिरहेको थियो। मान्छेको मलाई कहिलेकाहीँ कस्तो हुन्थ्यो भने अरू अरू चिजले मान्छेलाई मेन्टल प्रब्लम हुने होइन, अनि एकदमै धेरै सोच्ने, एकदमै धेरै टेन्सन लिने हुन्छ नि। सबभन्दा ठुलो कुरा चाहिँ हेल्थ रहेछ कि, हामीले चाहिँ हेल्थको टेन्सन लिनुपर्ने रहेछ कि बरु। हेल्थ भएन भने आफू जब अशक्त भइन्छ, जब उभिएर आफू आफ्नो काम गर्न सकिँदैन, नर्मल काम गर्न सकिँदैन, तब चाहिँ मेरो लागि अरू के पनि इम्पोर्टेन्ट छैन, मेरो हेल्थ इम्पोर्टेन्ट छ भन्ने चाहिँ लाग्दो रहेछ। त्यो टाइममा चाहिँ कति कुराहरू नराम्रो बानीहरू भनेको टाइममा खाना नखाने होइन, ठिकै त छ नि, म एकछिनमा खाउँला न भन्ने बानीहरू चाहिँ म सुधार्छु, I promise भनेर मैले आफूले आफूलाई प्रमिस गरेको थिएँ त्यो टाइममा। तर अब अहिले फेरि त्यस्तै भइरहेछ होइन। त्यसरी सुत्या बेलामा चाहिँ त्यही हो, अब उठेँ भने चाहिँ म यस्तो काम गर्छु नि, यस्तो गर्छु नि, अब सबै कुराहरू सुधार्छु, अब सबै राम्रो भनेर पोजिटिभली चाहिँ थट आएको थियो। आफ्नो चाहिँ त्यसरी माया लाग्दो रहेछ मलाई भन्ने पनि रियलाइज भएको थियो। अब उठेपछि चाहिँ म एकदमै राम्रो गर्छु, अब चाहिँ ख्याल गर्छु भन्ने चाहिँ भएको थियो मलाई।
हुन्छ नि तपाईँको गीतबाट कतिजना अडियन्सले टिकटकमा हुन्छ नि डान्स गरिदिनुहुन्छ, एक्टिङ गरिदिनुहुन्छ, तर हुन्छ नि कलाकारितामा लागेपछि धेरै कुराहरू भोग्नुपर्छ होइन? र इभन तपाईँ, मैले अघि पनि भनेको हजुर एक्लै पनि बस्नुहुन्छ होइन, कति के के कुराले चाहिँ पिन्च गर्दो रहेछ, आफूले भने जस्तो सोचे जस्तो त भएको छ कि छैन र यो दौडानमा आइपुग्दाखेरि, किनभने एउटा छुट्टै हाइप त कमाइसक्नु भएको छ होइन?
अब चित्त दुख्ने कुराहरू भनेको त त्यही हो, एक्सपेक्टेसन हुन्छ मान्छेहरूसँग होइन। अब साथीभाइ, चिने जानेको नातागोता, इष्टमित्रहरूबाट धेरै एक्सपेक्टेसन हुन्छ, तर कहिलेकाहीँ त्यो अरूको बारेमा सोच्दा सोच्दै आफै हराइँदो रहेछ कि। अनि आफ्नो साथीभाइ भन्यो, यता भन्यो, उता भन्यो, उसको चित्त बुझाउने भन्यो, मलाई एकदमै मनमा लागेको कुरा चाहिँ यो काम गरिराख्दाखेरि, एक्लै भइराख्दाखेरि, परिवार साथ नहुँदाखेरि आफ्नै स्ट्रगल हुन्छ, बाहिरबाट देखिँदा जस्तो पर्फेक्ट देखिए पनि होइन। यो टाइममा चाहिँ मलाई आश भनेको कसैको गर्ने होइन, आफूले सकेसम्म आफूले चाहिँ जे पनि आफैले गर्ने, आफ्नो काममा चाहिँ कसैलाई इन्भल्भ नगर्ने, चाहे त्यो फिलिङ्सको कुराहरू होस् होइन, कामको कुराहरू होस्, के पनि कुराहरूमा अरूबाट चाहिँ एक्सपेक्टेसन राख्ने नै हाम्रो चित्त दुखाउनुको मेन रिजन हो जस्तो लाग्छ मलाई।
फेरि हाम्रो सबैभन्दा मेन प्रब्लम त्यो हो कि अरूबाट हामीले एक्सपेक्टेसन बढी राख्ने गर्छौँ, आफ्नो फ्यामिलीलाई भन्दा बढी फ्रेन्डहरूलाई इम्पोर्टेन्ट दिने गर्छौँ होइन?
राख्छौँ, इम्पोर्टेन्ट दिन्छौँ। अब त्यही त, अब सबैजना सधैँ तपाईँसँगै हुन्छ भन्ने नहुँदो रहेछ, अनि आफूले एक्सपेक्ट गरे अनुसारको
यो दौडान माया प्रेममा पर्नु भएको थियो क्या?
होइन, त्यस्तो पनि होइन। माया प्रेम भनेको चिजहरू अहिलेसम्म अलिक सोच्न भ्याएको छैन मैले। अहिले चाहिँ यो जुन जति सम्बन्धहरू मसँग थियो, यताउता साथीभाइ, फ्यामिली, चिने जानेको नातेदार, यस्तो यस्तो चिजहरूमा चाहिँ बितिरहेको थियो अहिलेसम्म चाहिँ। जोसुकै होस्, यो यस्तो खालको प्रेमको सम्बन्ध होस्, जुनसुकै सम्बन्ध होस्, त्यही हो। अब एक्सपेक्टेसन चाहिँ कमै गर्नुपर्छ।
र अघि भन्नुभयो नि, अनि मम्मीसँग चाहिँ कति कुरा सेयर हुन्छ आफूले गरेको हुन्छ नि, फोनमा भिडियो कलमा दुःख, अब हुन्छ नि मम्मी भए भए मिस, तपाईँ भए भए अलिकति सजिलो हुन्थ्यो भन्ने टाइपको कुराहरू, र आमासँग कुरा सेयर गर्दाखेरि कहिले रुनु भएको छ कि छैन?
म रुँदै रुँदिनँ मम्मीको अगाडि कहिले पनि। म एकदम इमोसनल मान्छे हो। मम्मीले हेर्नुभयो भने त मम्मीलाई लाग्छ होला, अब त पत्याउनुहुन्न होला।
म मम्मीको अगाडि चाहिँ एकदमै स्ट्रङ मान्छे बन्छु, किनभने मम्मी आफैले कति कुराहरू भोगेर आइसक्नुभयो, अब मैले फेरि त्यसमा थपिदिने होइन। म अब आफ्नो स्ट्रगल आफै गर्ने हो। आफूलाई कहिलेकाहीँ मम्मीको कमी महसुस हुन्छ, फोन गर्छु, आँखाभरि आँसु भए पनि मनभरि पीडा भए पनि के छ मम्मी ठिक छ, के गर्नुभयो, कसो गर्नुभयो, म चाहिँ राम्रो राम्रो कुराहरू मात्रै थाहा पाउनुहोस्, नराम्रो चित्त दुख्ने कुराहरू चाहिँ थाहा नपाउनुहोस् भन्छु। म चाहिँ कहिले पनि सेयर नै गर्दिनँ। मैले दुःख पाएको कुरा, समस्या भएको कुरा म कहिले पनि सेयर गर्दिनँ। बिरामी हुँदा पनि भर्सक बरु उठेर यसो तत्कारो भएर अनि एकछिन भिडियो कल गरुन्जेलसम्म चाहिँ के छ कसो छ भन्छु एकछिन, बरु म चाहिँ भन्दिनँ लगभग। तर मम्मीले कहिले कहिले अस्ति चाहिँ थाहा पाउनुभयो, के हो ठिक छ सन्चै छ भन्छस् अनि के गरिरहेको छस्, बिरामी छस् कि क्या हो भनेर त्यसरी थाहा पाउनुहुन्छ मम्मीले कहिले कहिले चाहिँ। तर म होइन ठिक भइसक्यो मम्मी, म औषधि सौषधि खाइसकेँ, खासै केही भएको छैन भनिदिन्छु म। टेन्सन दिन मन लाग्दैन आमालाई खासै।
त्यो फोन राखेपछि चाहिँ रुनु भएको छ कि छैन? किनभने त्यस्तो हुन्छ नि।
त्यो कहिले कहिले हुन्छ, त्यो कहिले कहिले हुन्छ एकदमै। अब तपाईँले मलाई कस्तो इमोसनल बनाउन खोजेको हो कि के हो?
होइन, किन भन्दाखेरि यो इमोसनल बनाउनु खोजेन, किनभने त्यो कुराहरू मिस हुन्छ नि त, किनभने तपाईँ फ्यामिलीबाट अलिकति टाढा हुनुहुन्छ र यो कलाकारिता क्षेत्रमा लागेपछि धेरै कुरा हामीले भोग्नु पनि पर्छ र सहनु पनि पर्छ होइन।
त्यो बेलामा त अफकोर्स आमाको याद त आइहाल्छ नि। एउटा मान्छेले ठग्यो भने नि आमाको याद आउँछ, एउटा मान्छेले झुट बोल्यो भने नि आमाको याद आउँछ, कसैले चित्त दुखायो भने नि आमाको याद आउँछ। अब मेरो आमा भए चाहिँ यस्तो गर्नुहुन्थेन होला, मेरो आमाले चाहिँ मलाई बुझेको छ, अरूहरूले जस्तो भन्दा चाहिँ मेरो आमाले चाहिँ बुझेको छ भन्ने चाहिँ लाग्छ। चित्त दुख्छ नि अफकोर्स, अब दुखिहाल्छ नि होइन, यताउता प्रब्लमहरू भइरहेको हुन्छ, अब सेयर गर्न पनि मन लाग्दैन, आमालाई पनि दुःख हुन्छ भनेर चाहिँ। अनि त्यही हो, कहिले कहिले चाहिँ फोन गर्छु, फोन राख्छु, अनि कहिले कहिले रुन्छु मजाले, तर भन्दिनँ।
र अघि भन्नुभयो नि म एकदम आँसु लुकाउँछु, चाँडै रुँदिनँ भनेर, त्यो इभन अहिले हामीले तपाईँले लुकाइरहनु भएको छ कि आँसु।
अब यो खासमा आँसु देखाएर केही फरकै पर्दैन, बरु दुई चारजना मेरो दुश्मनहरू हुनुहुन्छ भने बरु खुसी हुनुहुन्छ मेरो आँसु देखेर, त्यो किन गराउने होइन। छ नि आफूभित्र आफ्नो स्टोरी छँदैछ, पीडा छँदैछ, त्यसलाई यसो मिलाएर एडजस्ट गर्ने, त्यसलाई नदेखाउने। अब अलिकति स्ट्रङ हुनुपर्छ लाइफमा, जे कुरा पनि पिच्च पिच्च रोएर हुँदैन भन्ने लागेर चाहिँ अलिकति यस्तै हो, कन्ट्रोल।
घरको तपाईँ जेठी छोरी हो?
माइली हजुर
माइली छोरी। रेस्पोन्सिबिलिटी कतिको छ?
अलिअलि छ, आफूले गरे छ, आफूले सक्दै नसके छैन, बुवा मम्मीले नै सबै कुरा उठाउनुहुन्छ, तर आफूले सक्दाखेरि चाहिँ अब बाबाआमाको दुःख त देख्न सकिँदैन, सकेसम्म चाहिँ आफूले सहयोग गर्ने। यताउता भाइ बहिनी पढिरहेछन्, घर परिवारमा दिदी म छौँ, हामीले गर्छौँ अलिअलि, त्यस्तै त्यस्तै हो
तपाईँले पनि खर्च गरिदिइरहनु भएको छ?
अलिअलि, त्यस्तो धेरै। तर मम्मी बिरामी हुँदा ओर्दा चाहिँ म आफैले हेर्छु, यता आउँदाखेरि सकेसम्म गरेर हुन्छु। अब आफ्नो लागि भन्दा पनि आफ्नो परिवारको लागि धेरै सोध्छु सोच्न चाहिँ, तर कति कुराहरू सोचेको जस्तो पुग्दैन। जति कमाए पनि मेरो लागि म यस्तै हो, म एकदमै साधारण मान्छे हो, म आफूमा त्यस्तो धेरै खर्च गर्दिनँ।
पक्कै पनि तपाईँ एकदम सिम्पल हुनुहुन्छ है, जे छ त्यसमै खुसी रहने उहाँ कि।
मलाई खोइ कस्तो हो यस्तो लाग्छ मलाई चाहिँ, म जे हो त्यही नै हो। अब कतिजनाले चाहिँ प्रिटेन्ड पनि गर्नुपर्छ कतिपय ठाउँहरूमा, तिमीले नभएको कुराहरू देखाएर पनि मान्छेलाई लोभ्याउनुपर्छ भनेर भन्छ। मलाई चाहिँ त्यो सिद्धान्तलाई चाहिँ म मान्दै मान्दिनँ। भन्छ मान्छेले, हुन्छ म एकछिन भनिदिन्छु पनि, तर चाहिँ अब आफू जे छ त्यही नै हो। म प्रिटेन्ड गरेर म नयाँ मान्छे बन्न खोजेर अथवा मैले नयाँ चिजहरू मतलब प्रिटेन्ड गर्न मन लाग्दैन।
र हुन्छ नि रोशनीजी, जब तपाईँ यो क्षेत्रमा लाग्छु भनेर लिनुभएछ नि, माइन्डमा सेट गर्नुभएको थियो, फ्यामिलीबाट चाहिँ रेस्पोन्स के थियो?
यो क्षेत्रमा ठिकै थियो मेरो फ्यामिलीबाट, यसै सकेसम्म सहयोग गर्ने हो, नाइ नभन्ने हो, आफू गर, आफ्नो गर, सङ्घर्ष गर, जे गर गर, घरबाट सकिन्छ सहयोग गरिन्छ, सकिँदैन यत्तिकै साथ छु है छोरी भन्न पनि सकिन्छ भनेर मलाई त्यो रोकटोक त्यस्तो केही पनि भएन। तिमीहरू बुझ्नेछौ, जान्नेछौ, पढे लेखेको छौ, तिमीहरू आफ्नो लागि आफै सोच, जे बेटर हुन्छ त्यो सोच भन्नुहुन्छ।
र यो क्षेत्रमा लागिसकेपछि आफूले पाइसकेको काम हातबाट गुमेको त्यस्तो छ कि छैन?
त्यो छ दुई चारवटा, खै के के रिजनले हो चाहिँ अब मसम्म खुल्दैन। कहिले कहिले कसैले अर्कै मान्छेहरू राख्नु भएको हुन्छ। छ एक दुईवटा कामहरू एकदमै फिक्स भएर म आफू चाहिँ प्रिपेयर्ड भएर बसेको, अनि म चाहिँ त्यो क्यारेक्टरमा रिसर्च गर्न थालेको। अनि मैले चाहिँ अब एक हप्तामा सुट स्टार्ट छ भने 4-5 दिनसम्म मैले त्यो क्यारेक्टरको के के हुनसक्छ भनेर चाहिँ मैले खोजेर एकदमै सिरियसली गर्ने। अब म यो चाहिँ क्यारेक्टरै मन पऱ्यो क्या, गीत सित त्यस्तो नसुनेको मैले, तर जुन क्यारेक्टर मैले गर्नुपर्ने हो त्यो चाहिँ मलाई आफैलाई लोभ लाग्दो लागेर मैले आफ्नो तरिकाले रिसर्च गरिरहेको थिएँ। पछि चाहिँ एकैचोटि गीत आएको पनि मलाई थाहा थियो। तर ठिकै छ, अब त्यहाँ केही समस्याहरू भयो होला, मैले सोध्न पनि चाहिनँ, सोध्दिनँ पनि, केही समस्याहरू थियो होला, त्यसले केही राम्रै भयो होला होइन। अनि चित्त त दुख्या थियो, अनि त्यसरी भएको छ दुई चारचोटि दुई चार ठाउँमा।
धेरै अनि त्यो रिजेक्टको लाइक अब हुन्छ नि, किन भन्दाखेरि कति कुरा म्याटर गर्छ काममा होइन, किनभने तपाईँ एकदमै स्विट हुनुहुन्छ होइन, र कति कुरा अब हाइटले पनि म्याटर गर्थ्यो होला, बडीले, त्यस्तो कुराबाट रिजेक्ट भएको।
रिजेक्ट पनि भएको छ होला, म कहिले कहिले मेरो हाइटले गर्दा पुगेन भनेर रिजेक्ट भएको छु होला जस्तो लाग्छ कहिले कहिले। छ, एक दुईचोटि छ त्यो रिजेक्सनहरू पनि छ। तर अब मैले नभएको कुरा त म कसरी बनाउने है, मेरो हाइट त म बढाउन सक्दिनँ, तर मैले के कुरामा मेहनत गर्न सक्छु म त्यो कुरालाई पोजिटिभली लिन्छु, त्यसलाई म नेगेटिभली पनि लिँदिनँ मलाई रिजेक्ट गर्यो भनेर। अब किनभने हाम्रो सोचाइ नै त्यस्तै छ, हाम्रो परिवेश नै त्यस्तै छ, हाम्रो अब हामी त्यही कुराहरू देखेर सिकेर हुर्केको हो, एकैचोटि चेन्ज गर्न मिल्दैन क्या। ममा त्यो कमजोरी छ भन्दैमा मैले चेन्ज गराएर सबै कुरा हुने होइन, बरु मैले चाहिँ मेरो तर्फबाट चाहिँ त्यसलाई नेगेटिभली नलिने, ठिकै छ यो पनि बदलेला नि कुनै दिन भन्ने, आफूले चाहिँ ममा भएको केही कमजोरीहरू मैले ग्रो गर्न मिल्ने खालको कमजोरीहरू छ कि छैन, त्यसमा काम गर्न मिल्ने खालको कमजोरी छ भने त्यसमा काम गर्ने, अझै राम्रो बनाउने अर्को कुनै पक्षलाई। अब त्यो हुँदै नहुने, मेरो हाइटै छैन भने त अब हाइट ठुलो चाहिने हुन्छ भनेर मैले औषधि सौषधि खाएर हाइट बढाउने कुरा पनि भएन। अनि त्यही हो, आफू आफ्नो कमजोरी चाहिँ सुधार्न मिल्ने खालको छ भने चाहिँ सुधार्ने बरु कुनै अर्को पक्षमा।
ओके, तर सबैभन्दा ठुलो कुरा चाहिँ एक्टिङै हो होइन, किनभने तपाईँको एक्टिङ प्रायः अडियन्सले मन पनि पराइदिनुहुन्छ, त्यही भएर प्रायः जस्तो स्टोरी बेसमै हामीले देख्ने गरेका छौँ होइन।
हो, त्यस्तै लाग्छ हौ मलाई। त्यही त म भनिहालेँ नि, भित्रबाट चिजहरू भित्रबाट चाहिन्छ कि, जे कुराहरू पनि भित्रैबाट चाहिन्छ। एक्टिङ भयो होइन, बाहिर देखिने चिजहरू त के हो के हो थाहा नै छैन कि यो सधैँको लागि हुँदै हुँदैन कि। यहाँभित्र मुटु मान्छे जलेर खरानी हुन लाए पनि, मान्छे जलेर अनुहार सबै बिग्रे पनि, हात खुट्टा बिग्रे पनि यहाँभित्रको मन चाहिँ जल्या हुँदैन नि त, सोचाइ जल्या हुँदैन नि त मान्छेको होइन। मान्छेको भित्री चिजहरू चाहिँ राम्रो हुनु जरुरी छ। तपाईँले भने जस्तै एक्टिङ राम्रो गऱ्यो भने धेरै कुराहरूलाई त्यसले ढाकछोप गर्छ क्या, आफ्नो धेरै कमजोरीहरू जुन चाहिँ चेन्ज गर्न नमिल्ने कमजोरीहरू चाहिँ त्यसले चाहिँ पुरिदिन्छ भनौँ न, त्यही हो।
कस्तो राम्रो कुरा भइरहेको छ होइन।
खै के भइरहेछ मलाई त थाहा छैन।
सो अब हुन्छ नि धेरैवटा काम गर्नुभयो, अब यस्तो टाइपको अफर आइदियो भने अझ बेस्ट हुन्थ्यो, यो चाहिँ काम गर्न मलाई मन छ भने, किनभने कलाकारमा जहिले पनि त्यो भोक हुने गर्छ, एउटा राम्रो गरेपछि अर्को अझ बेटर गर्ने इच्छा चाहना जागेर आउँछ होइन। अझै रोशनीजीलाई चाहिँ अझ यस्तो काम पाए चाहिँ अझ बेटर हुन्थ्यो, मलाई यो काम गर्ने चाहिँ एकदमै इच्छा छ भन्ने कस्तो क्यारेक्टर चाहिँ निभाउन मन छ?
मलाई त क्यारेक्टर अब थाहा छैन, अब अहिले गरिरहेकै क्यारेक्टरहरूलाई अझै गर्न मन छ। तर यो जुन क्यारेक्टर एकदमै नेगेटिभ भनेको एउटा यो त सबै मेरो प्रायः डिप्रेस्ड क्यारेक्टरहरू छ कि, अनि त्यसले चाहिँ मलाई कहीँ न कहीँ पर्सनल लाइफमा पनि हार्म गरिरहेछ कि जस्तो फिल हुन्छ कि मलाई, मेरो सोच्ने तरिकादेखि लिएर। किनभने एभ्री टाइम त्यो अब यत्तिकै गरिदिउँ न त भनेर गर्न मन लाग्दैन नि, फिल गरेर गर्न मन लाग्छ नि। त्यो चिज फिल गरेपछि कता कता आफै डाइभर्ट हुँदै जाँदो रहेछ कि बिस्तारै मान्छे। अनि यो चिजहरूले चाहिँ मलाई आफैलाई असर गरिरहेछ कि राम्रो पनि भइरहेछ, अफकोर्स राम्रो भइरहेछ, मैले धेरै नलेज पाइरहेको छु त्यो चिजहरूमा होइन, गर्दै गर्दै जाँदा एक्सपिरियन्सले त हो नि, त्यो पनि भइरहेछ।
साथ पनि पाइरहनु भएको छ साथसाथै होइन।
अनि तर चाहिँ मलाई अलिकति पोजिटिभ हुन्छ नि, खुसी खालको कुनै क्यारेक्टरहरू भयो भने चाहिँ मलाई गाह्रो हुन्छ होला काम गर्नलाई होइन, अलिकति यो अर्कै प्याटर्नको गरिरहेको भएर। तर राम्रो खालके, खुसी खालके, ह्याप्पी लाइफमा अलिकति जोयफुल खालको कुनै क्यारेक्टर भए चाहिँ गर्थेँ कि जस्तो ठुलो डिजायर नै छैन मलाई होइन। अलि राम्रो खालको यो जुन मैले खालको गरिरहेको छु त्योभन्दा अलिकति फरक तर राम्रो भए हुन्थ्यो।
आफूले अहिले काम गरेको मध्ये सबैभन्दा आफूलाई पनि मन छोएको र एकदम मन परेको कुन चाहिँ?
मलाई त अब क्यारेक्टरको हिसाबले गीत भिडियो मन परेको भनेको एउटा लाजको घुम्टो भन्ने छ, त्यही नै हो मेरो अहिलेसम्मको। अरू सबै धेरै राम्रो छ, तर त्यसमा चाहिँ मैले खै थाहा नै नपाइकन मैले के गरेको नि थाहा नै छैन, तर त्यहाँ कस्तो राम्रो पछि हेर्दाखेरि चाहिँ सानसानो कुराहरू कस्तो इन्ट्रेस्टिङ, कस्तो अर्ग्यानिक देखिन्छ कि। अनि
त्यो गीत पनि एकदम राम्रो छ, तर त्यसमा एक्टिङ पनि एकदम राम्रो छ र कथा पनि एकदमै राम्रो छ।
कथा राम्रो छ, त्यो खासमा प्रेजेन्टेसन राम्रो भयो क्या। हामीले खासमा केही गरे होइन, त्यहाँनिर चाहिँ डिरेक्टरले जे जे भन्नुभयो त्यो त्यो मात्रै गरे हो, आफूले त्यत्रो धेरै गरे होइन, सटल गरे हो, शान्त भएर ओभर गर्न नखोजिकन म चाहिँ यस्तो गर्छु भनेर सोचेर गरेकै होइन। त्यो एकदमै सिम्पल डिरेक्टरको कुरा सुनेर शान्त दिमागमा चाहिँ स्वस्थ शरीर शान्त दिमागमा अनि डिरेक्टरको कुरा सुनेर चाहिँ अनि राम्रो को एक्टर पनि पाएको त्यो टाइममा, अनि त्यसरी गरेको काम भएर चाहिँ त्यो एकदमै राम्रो भयो।
जसले डिरेक्टरको कुरा सुन्छ उसको आउटपुट राम्रो आउँछ र सान थापाजीले गर्नुभएको थियो, अनि सान दाईको त कुरै छोड्दैन।
कुरै छोडौँ।
ओके, हामी अन्तिममा छौँ, लामो समयपछि नै कुरा भयो I think है, किनभने लकडाउन भयो, के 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 भएर कुरै गर्नु पाएको थियो, किनभने लकडाउनकै टाइममा त्यो गीत हिट भएको, दसैँ तिहारको बेलातिर हिट भएको थियो नि त होइन, त्यही भएर कुराकानी गर्न पाएको थिएन।
दसैँको बेलामा। हजुर,
So thank you so much हजुरलाई र आगामी दिनको लागि बेस्ट विसेस र अडियन्सलाई के भन्न चाहन्छु?
Thank you so much. अब अडियन्सहरूलाई त म के भन्नु, के भन्नु, thank you so much भन्छु सबैजनालाई। मलाई यति धेरै माया गरिदिनुहुन्छ जस्तो मलाई लागेकै थिएन। म तपाईँहरूकै मायाले गर्दा अहिले यहाँ छु, न त भए त हाम्रोमा स्ट्रगलहरू त कति हुन्छ हुन्छ होइन, कोही कोही बेला त चित्त दुखेर छोडिदिउँ कि क्या हो जस्तो पनि लाग्छ, तर तपाईँहरूको मायाले चाहिँ बाँधेर राखिरहेको छ अहिलेसम्म। अझै पनि यसरी नै साथ दिनुभयो भने म कोसिस गर्नेछु अझै धेरै राम्रो काम गर्ने। Thank you.
Thank you so much.